पार्टी कुनै उम्मेदवारप्रति र कुनै आफ्नो आस्थालाई एउटा उजागर हुने खालका क्रियाकलापहरू गरेर निष्पक्षतामाथि चाहिँ आशंका हुने कुरा गर्छन् भने त्यो कुराहरूलाई कारवाही गरिन्छ र तिनीहरूलाई कारवाही दायरामा ल्याइन्छ। नटराजीले भन्नुभयो यो सशस्त्र गाडीमा मतपेटिका नबोक्ने विषय भन्दा यो सामान्यत जुन स्थानमा अरू गाडीहरू प्राप्त हुन्छ त्यो बेला कुनै पनि सशस्त्र मात्र होइन, नेपाल प्रहरीको, सशस्त्र प्रहरीको अथवा नेपाली सेनाको गाडी छ भने पनि त्यहाँ हामीले सबै ठाउँमा मतपेटिका ढुवानीको लागि रकम पठाएका छौँ र मतपेटिका ढुवानीलाई त्यहाँ भएको प्रमुख जिल्ला अधिकारीजीले जुन व्यवस्थापन गर्नुभएको छ त्यो गाडीहरू मात्रै ल्याउनु। तर कतिपय ठाउँमा यस्ता हुन सक्छन् जहाँ चाहिँ गाडी नल्याउने स्थिति छ, त्यस्तो स्थानमा छ भने पनि त्यहाँ सशस्त्रको, नेपाल प्रहरीको अथवा सेनाको गाडीले पनि त्यो पनि त्यहाँको निर्वाचन अधिकृतले, निर्वाचन आयोगबाट खटाएको निर्वाचन अधिकृतले सक्ने सिग्नेचर गरेर, मतदान अधिकृतले सिग्नेचर गरेर उहाँले माग गर्नुभयो भने र त्यहाँको मतदान अधिकृत मात्र त्यो गाडीमा बस्ने र एउटा चालक मात्र बस्ने गरी अरू सुरक्षाकर्मीहरू गाडी अथवा सुरक्षाकर्मी अगाडितिर हुन सक्छन्, तर त्यो गाडीमा नराख्ने भन्ने एउटा निर्वाचनको स्वच्छता र त्यसले एउटा के भने अब भित्र अरू त्यहाँ बस्नुपर्ने त अब मतदानको प्रतिनिधि हुन सक्छन्, अरू हुन सक्छन्, त्यस्तो कारणले पनि त्यो नराखेर ब्यालेट बक्स मात्रै ल्याउने गरी प्रयोग गर्न सकिन्छ। तर त्यसको लागि पनि पूर्वगत रूपमा नै जानकारी र पहिला नै एउटा माग चाहिँ त्यहाँको भएको मतदान अधिकृतबाट प्राप्त भएपछि मात्रै गरिन्छ। मलाई लाग्छ एकदमै रियर स्थानमा मात्रै हुनसक्छ र हाम्रो सामान्यतः कुनै पनि सुरक्षा निकायको गाडीमा, सुरक्षाकर्मी चढेको गाडीमा कुनै पनि किसिमको ब्यालेट बक्सहरू, सिल भएका ब्यालेट बक्सहरू चाहिँ बोकिने छैन। निर्वाचन गराउने अभियान छ, त्यो अभियानमा हामी पनि खटेका छौँ, अहोरात्र खटेका छौँ। सम्पूर्ण सुरक्षाकर्मीहरू म्यादी प्रहरीदेखि लिएर उच्च पदस्थ अधिकृतहरू पनि खटिनु भएको छ र यसले परिणाम राम्रो दिएको छ। विगतभन्दा धेरै राम्रो रूपमा हामीले तयारी गरेका छौँ र मलाई लाग्छ यसले एउटा वातावरण राम्रो बनेको छ, जुन नागरिकको मतदाताहरूको एउटा अधिकारलाई सुनिश्चित गर्ने र उहाँहरूले एउटा स्वतन्त्र र आफ्नो छानेको उम्मेदवारलाई भोट गर्न पाउने उहाँको अधिकार छ, त्यो अधिकारलाई सुनिश्चित गर्न हामी सक्षम हुनेछौँ। र म सम्पूर्ण आम मतदाताहरू, आम चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू जो मतदाता हुनुहुन्छ उहाँहरूलाई यस 4 गतेको निर्वाचनमा एकदमै उत्साहपूर्वक रूपमा भाग लिइदिनु हुन र आफ्नो मताधिकार प्रयोग गरिदिनु पनि हार्दिक आग्रह गर्दछु।